तर योग्यता क्षमता भएका व्यक्ति, नवयुवाहरू र युवा नै मात्रै नभए पनि नेपाली काँग्रेस पार्टी कुनै एक उमेर समूहको मात्रै नभएको र सबै उमेर समूहको र सबै जाति, क्षेत्र, वर्ग, लिङ्ग, सम्प्रदाय र भौगोलिक अवस्थितिको साझा राष्ट्रिय पार्टी र पुरानो पार्टी पनि भएको हुनाले यो पार्टीले सबैको प्रतिनिधित्व गर्नुपर्ने अवस्था छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यसो भएको हुनाले हामीले सबै दिन्छौँ तर सबै नयाँ अनुहारहरू दिने भनेर निर्णय गरेको हुनाले आज हामी त्यो सूची लिएर आउँदैछौँ, आइरहेका छौँ र त्यसमा सबै नै योभन्दा अगाडि समानुपातिकको सुविधा लिइसकेका वा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भइसकेका अरूलाई यसपटक हामी अवसर दिइराखेका छैनौँ र सबैलाई नयाँ नै अनुहारहरू लिएर आएका छौँ।
हुँदैन, मुन्टेसलाई त आइसक्यो, धन्न आयो।
जेनजीको उपस्थिति अथवा प्रतिनिधित्वको कुरा के?
जेनजी भन्नाले एउटा युवा उमेर समूहलाई नै अहिले हामीले फेसनको रूपमा बुझेका छौँ। त्यो हाम्रो शब्द पनि होइन जेनजी भन्ने, त्यो विशेषतः 30-28 भन्दा तलका युवाहरूको समूह हो। त्यो हाम्रो पार्टीभित्र हाम्रा विभिन्न सङ्गठनका रूपमा नेवी सङ्घ, तरुण दलका रूपमा उहाँहरू कार्यरत हुनुहुन्छ र तिनै समूहहरूबाट हामीले हाम्रो विधि बनाउँदा नै, मापदण्ड बनाउँदा अधिकतम 35 वर्षभन्दा कम उमेर समूहकाहरूलाई पनि प्राथमिकता दिने भनेको हुनाले प्रत्येक प्रदेशबाट दुई तिनजना युवाहरू जो चाहिँ 30 वर्षभन्दा कमका हुनुहुन्छ उहाँहरूको नाम हामीले महिलामा पनि पुरुषमा पनि समावेश गरेका छौँ।
निर्वाचन हुन्छ हुँदैन भन्ने जो संशय थियो आजको यो दिनसम्म आइपुग्दा अब त्यो टर्यो कि बाँकी छ?
होइन, हामीसँग दुईटै अप्सन छ भनेर हामीले भाद्र 24 को घटनापछि 25, 26, 27मा हामीले राजनैतिक धारणा सम्प्रेषण गरेका थियौँ र त्यो बेला नै हामीले के भन्यौँ भने यो असंवैधानिक निर्णय भयो, सरकारको प्रधानमन्त्री पनि असंवैधानिक बाटोबाट बन्यो र असंवैधानिक बाटोबाट बनेको सरकारले असंवैधानिक ढङ्गबाट संसद विघटन भयो। तथापि यो असंवैधानिक ढङ्गबाट विघटन भएको सरकारले के अरे प्रतिनिधि सभालाई अब संविधान सम्मत बनाउनका लागि एउटै उपाय हो, त्यो भनेको घोषित निर्वाचन सम्पन्न गर्नु हो। त्यसैले नेपाली काँग्रेस निर्वाचनका पक्षमा छ भन्यो। तर त्यो बेला वातावरण यस्तो थियो कि सरकारले निर्वाचन गराउन सक्ने वातावरण थिएन र अहिले पनि बनिसकेको छैन। यस्तो बेलामा हामीसँग अर्को भनेको संवैधानिक बाटो छ, जसलाई हामी न्यायिक निरूपणको बाटो भन्छौँ। त्यसैले न्यायिक निरूपणको बाटो पनि खुल्ला छ, तर हाम्रो प्राथमिकता चाहिँ निर्वाचन हो भन्यो। तर सँगसँगै अर्को दल, दोस्रो ठुलो राजनीतिक दलले भन्यो कि संवैधानिक बाटो पहिलो हो र न्यायिक निरूपण पहिलो हो, निर्वाचन हुन्छ भने त्यहाँ पनि जान्छौँ भनिसकेपछि दुईटा बाटो मध्येमा हामीले निर्वाचनलाई पहिलो बाटो मान्यौँ, नेकपा एमाले संवैधानिक अथवा चाहिँ न्यायिक निरूपणको बाटो पहिलो मान्यौँ। त्यसैले हामी दुवैले दुईटै बाटोलाई प्राथमिकता दिएका छौँ, तर कुन पहिलो प्राथमिकता र दोस्रो प्राथमिकता मात्रै हो। निर्वाचन होस् भन्ने हाम्रो चाहना छ। सोही अनुसार हामीले बन्द सूची पहिले दल दर्ता पनि गऱ्यौँ, बन्द सूचीको लागि दल दर्ता गऱ्यौँ र आज बन्द सूची बुझाउन पनि आउँदैछौँ। केही समयपछि प्रत्यक्षको पनि त्यसै गरी दर्ता मनोनयन दर्ता गर्ने समय हुन्छ, त्यसमा पनि हामी दर्ता गर्छौँ। तर यो बिचमा फेरि कुनै न्यायिक फैसलाहरू कुनै ढङ्गबाट आयो भने न्यायिक फैसलाहरूलाई सर्वोच्च अदालतको अथवा चाहिँ स्वतन्त्र न्यायपालिकाको निर्णयलाई नेपाली काँग्रेसले सधैँ त्यसलाई अनुसरण पालना गर्दै आएको हुनाले त्यो फैसला आयो भने त्यसलाई पनि हामी स्वागत र पालना
दुईवटा बाटोको कुरा गर्दा नेता कार्यकर्ताहरू उनीहरू कन्फ्युजन हुने स्थिति हुँदैन।
हुँदैन। हामीले पहिलो र दोस्रो भनेका छौँ। यति प्रश्न पारौँ, यदि यो फागुन 21 को निर्वाचन नहुँदै अदालतको एउटा फैसला आयो भने दोस्रो बाटो बन्द हुन्छ। त फागुन 21 भन्दा पछि चाहिँ अदालती फैसला गयो भने फेरि त्यो निर्वाचन भइसकेको अवस्थामा त्यो बाटो फेरि बन्द हुन्छ। त्यसैले एउटा दुइटै बाटो सँगसँगै जाँदै जाँदैन, जुन बाटो अथवा जुन फैसला पहिले आउँछ त्यो नै स्वागत योग्य हुन्छ।
तपाईँहरूले बन्द सूची बुझाउन चाहिँ कति टाइम लाग्छ आज, के छ तयारी?
हामीले तयारी गर्दैछौँ। प्राविधिकहरूले त्यो सम्पूर्ण चाहिँ अलिकति ठुलो पार्टी धेरैजना 110 जनाको नाम पेश गर्नुपर्ने र बैठकले चाहिँ हिजो मात्रै निर्णय गरेको हुनाले सबै टाढा रहेका साथीहरूको विवरण सङ्कलन गर्नुपर्ने र विगतको भन्दा यसपटक अलिक बढी विवरण पनि मागिएको छ। यसपालि उम्मेदवारकै सम्पत्ति विवरण पनि माग गरेको हुनाले सम्बन्धित व्यक्तिलाई पनि सम्पत्ति कहाँ छ, कसरी लेख्ने, कति विवरण लेख्ने, यो जस्ता विभिन्न चाहिँ प्रक्रियागत अलिकति लामो हुने भएको हुनाले हामीलाई समय लागेको छ। हामी आजै नै दर्ता गर्छौँ र अफिस समयभित्र अगाडि नै हामीले सूचना यहाँ दिइसकेका छौँ। हामी आउँदैछौँ, हाम्रो चाहिँ विस्तृत विवरण आउँदैछ भनेर हामीले पार्टीको औपचारिक उपस्थिति जनाइसकेका छौँ।
जस्तो वैकल्पिक राजनीतिक शक्तिहरू मिलिरहेका छन्, यो बारे के छ तपाईँहरूको बुझाइ?
कङ्ग्रेसले
हाम्रो स्पष्ट धारणा के छ भने जति बेला यो मुलुकमा कुनै पनि राजनीतिक दल थिएनन् त्यो बेला हामी आफैले बहुदल माग्यौँ। त्यसैले दलहरू थपिँदै जानु, गठन हुँदै जानु नेपाली काँग्रेसका लागि सुखद हो, स्वागतयोग्य हो र यसलाई हामीले लोकतन्त्रको एउटा महत्त्वपूर्ण अङ्ग पुरा भयो भन्ने मान्छौँ। दोस्रो कुरा, दलहरू टुट्दै जाँदा दलीय व्यवस्था कमजोर हुन्छ। त्यसैले बनेका दलहरू जुट्दै जानु, सङ्गठित हुँदै जानु, राजनीतिक वा सैद्धान्तिक र वैचारिक दृष्टिकोणले एकताबद्ध हुँदै जानु यो कुनै दलका लागि प्रतिस्पर्धाका लागि तलमाथिको विषय हुनसक्छ, तर सिङ्गो मुलुकका लागि र दलीय व्यवस्थाका लागि, लोकतन्त्रका लागि चाहिँ यो सबल र सुखद पक्ष हो। त्यसैले दलहरू दुई वा दुईभन्दा बढी दलहरू एउटै चुनाव चिन्हमा आबद्ध हुनु, दुई वा दुईभन्दा बढी दलहरू मिलेर ठुलो दल बनाउँदै जानु, नेपाली काँग्रेसले हामी त्यस्तो दलहरूलाई शुभकामना व्यक्त गर्छौँ, बधाई व्यक्त गर्छौँ र उहाँहरूसँग स्वस्थ प्रतिस्पर्धा गर्ने हामी प्रतिबद्धता पनि व्यक्त गर्छौँ।
काँग्रेसले यो समानुपातिक बन्द सूची बुझाउने म्याद 13 र 14बाट थोरै बढाइदिन मागेको थियो, अरू दलहरूको पनि त्यो थियो। आज तपाईँहरूलाई अलिक गाह्रो भयो, यो के छ, यो अनुभव चाहिँ के थियो?
गाह्रो भएको छ, एकदम एकदम ठिक भन्नुभयो। हाम्रो पार्टीको महाधिवेशन हामीले पर्सि 16 गते स्थानीय अधिवेशनको घोषणा गरेका छौँ। हाम्रा पार्टीका सबै साङ्गठनिक संरचनाहरू अधिवेशनको तयारीमा व्यस्त हुनुहुन्छ। यही बेला हामीले उम्मेदवारको नाम पनि पठाउनुहोस् भन्यौँ र त्यो पठाइएका नामहरूमा उहाँहरूले सहमति, निर्वाचनमा सहमति जुटाउन सक्नु भएन। नसकेपछि अलिक बढी नाम आयो, जसको लागि हामीले पार्टीको 9 गतेदेखिको बैठकबाट लगातार 10, 11, 12, 13 गतेसम्म हामीले बैठक हिजो रातिसम्मबाट नामावली टुङ्ग्याएका छौँ। अब उहाँहरूको विवरण चाहिँ प्राविधिक तरिकाबाट इन्ट्री गर्ने अथवा चाहिँ त्यसको चाहिँ विस्तृत विवरण तयार गर्न समय लागेको हुनाले अलिकति पछाडि सारिँदा हुन्थ्यो कि भनेर हामीले अनुरोध गऱ्यौँ। तर निर्वाचन आयोगले के भन्यो भने हामीले त्यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने समय पर्याप्त दिएको हुनाले तपाईँहरूसँग जे जस्तो छ सबै कुरा रद्द नहुने गरी ल्याउनुहोस् न भन्नुभएको छ। रद्द चाहिँ नहुने तर विवरण सच्याउन पाउने समय भएको हुनाले हामीले यसैलाई स्वीकारेर आएका छौँ।